हेलो फ्रेन्ड्स, आज चाहिँ एकाउन्टिङ फर डेबेन्चरमा रहेको क्वेसन नम्बर 14 सोल्भ गर्छौँ। डिस्काउन्ट पार सोल्भ गर्नुभन्दा अगाडि डिस्काउन्ट पार बुझ्नु होला। डिस्काउन्ट पार रिभर्स आउनु होला, ठिक छ। यस्तो साथीसँग 100 रुपियाँ उधार लिनुभयो, दिनु क्रममा 90 रुपियाँ दिनुहुन्छ। अब रिभर्स आउनुभयो, अब साथीसँग 100 रुपियाँ लिनुभयो, दिने क्रममा 90 रुपियाँ, तपाईको त्यो 10 रुपियाँ तपाईको लागि त्यो डिस्काउन्ट हो, तर डिस्काउन्टबाट पारमा जाँदैछ, डिस्काउन्टबाट पारमा जाँदैछ, त्यो जुन 10 रुपियाँको डिफरेन्स आएको छ त्यो तपाईको एक्सपेन्सेस हो, ठिक छ, बुझ्नुभएको होला। अब क्वेसन हेर्नु होला। A limited company issued 15,000 7% debenture of Rs 100 each at 10% discount, redeemable at par. Subsequently, it is redeemed by converting into equity share of 100 each at par. अब तपाई के गर्नु होला, बढी ध्यान नदिनु। कति इस्यु गरेछ? 15,000, 7% डिबेन्चर दुईटा भयो, कतिको छ? 100 रुपियाँ छ, डिस्काउन्ट कति दिएछ? 10%। यति नै, यति ध्यान दिएर राख्नु होला। अब क्वेसनमा पढेर फर्मेटमा आउनु होला। डेट दिएछैन, तपाई 1 नम्बर लेख्नु होला। यहाँ लेख्नु एन्ट्रिज फर इस्युड। अब एकाउन्टिङ फर डेबेन्चर च्याप्टरमा सबै काम ब्याङ्कबाट नै हुन्छ। यहाँ ब्याङ्क एकाउन्ट डिआर। अब जुन डिस्काउन्ट पहिला छ तपाईको त्यो के हो? एक्सपेन्सेस हो। अब तपाई यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब डेबेन्चर काम भयो, सरी डेबेन्चर काम के छ? 7% डेबेन्चर। यहाँ तपाई लेख्नु होला टु 7% डेबेन्चर एकाउन्ट। नामको मात्र 7% छ, त्यसको युज कहीँ पनि गर्दैनौँ हामी। अब यहाँबाट हिसाबको काम सुरु हुन्छ। कति सेयर इस्यु गरेछ? 15,000। कतिको रे? 100को। 15,000 इस्युड छ, कतिकोले? 100। अब 15,000 इन्टु 100 गर्नुहुन्छ कति आउँछ? 15 लाख। क्रेडिटमा 15 लाख, ठिक छ। इकाइ दाइ सैकडा हजार 10 लाख 10 लाख 15 लाख। अब discount on issue of debenture काम कति छ? 100 रुपियाँ। डिस्काउन्ट कति छ? 10%। 100 रुपियाँको 10% कति हुन्छ? 10 हुन्छ। 100 इन्टु 10%, 100 इन्टु 10 बाई 100 कति आयो? 10 आयो। अब यहाँ कति इस्यु गरेछ? 15,000 इन्टु 10, किनकि त्यो डिस्काउन्ट नि 10 रुपियाँको यहाँ गेप छ, यहाँ छ, त्यो 10 रुपियाँको गेपबाट इन्टु गर्नु होला तपाईको कति एक्सपेन्सेस भएको छ। तब कति आउँछ? 1.5 लाख आउँछ। 15,000 इन्टु 10 गर्नुहुन्छ त 1.5 लाख आउँछ, 1,50,000। अब तपाईलाई थाहा होला कि DR equal to CR हुन्छ, इक्वल गर्नुपर्छ। अब यहाँ 15 लाख छ, यहाँ 1.5 लाख छ, अब कति यहाँ थप्नु पर्ला? अब 15बाट 1 घटाउँछ 14, 14बाट 50 घटाउनु 13.5 थप्नु पर्छ यहाँ ब्याङ्कमा।
यहाँ लेख्नु होला 13.5 लाख, ब्याङ्कमा 13.5 लाख। अब 13.5 1.5 जोड्नुहुन्छ त 15 भइहाल्यो, यो पनि 15, दुवै इक्वल छ। अब तपाईँ नारेसन लेख्नु होला, being 7% debenture at discount. अब 2 नम्बरमा एन्ट्रिज फर रिडेम्पसन। अब ब्याङ्क यहाँ डिआरमा छ, तल सीआरमा गर्नु होला। डेबेन्चर यहाँ सीआरमा छ, यहाँ डिआरमा गर्नु होला। अब 7% debenture account DR to bank account. अब नारेसन पनि लेख्नु होला, being 7% debenture at par. अब डेबेन्चर एमाउन्ट कति छ? 15 लाख। त डेबिटमा यहाँ लेख्नु होला 15 लाख। अब ब्याङ्कमा कति राख्नु होला? तपाईलाई थाहा छ डिआर इक्वल टु सीआर हुन्छ, यहाँ 15 लाख छ त ब्याङ्कमा हुबहु सार्नु होला कति? 15 लाख। अब भिडियोलाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नबिर्सनु होला। Thank you for watching my video.